नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज फेरि पनि म सरकारी जागिरको विज्ञापन लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। यो विज्ञापनको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरी निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आजको भिडियो सुरु गर्नेछु। नेपाल विश्वविद्यालयले स्थायी सेवामा पदपूर्ति गर्ने सम्बन्धमा एउटा सूचना निकालेको छ। यो चाहिँ बिल्कुलै नेपाल सरकारको मातहतमा रहेको विश्वविद्यालय हो र यो चाहिँ पर्मानेन्ट जागिर यानि कि स्थायी सेवामा चाहिँ यो भ्याकेन्सी खोलेको छ। यानि कि नेपाल खुला विश्वविद्यालयले शिक्षक तथा कर्मचारीतर्फका विभिन्न पदहरूमा स्थायी सेवामा चाहिँ नियुक्ति गर्नको लागि यो विज्ञापन चाहिँ जारी गरेको छ। र यो विज्ञापन प्रशासनतर्फ र शिक्षण दुईटै सेवा अन्तर्गत चाहिँ माग रहेको मैले यहाँलाई सुरुमा नै अवगत गराइसकेँ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँहरूले चाहिँ यस विज्ञापनको बारेमा सम्पूर्ण जानकारी चाहिँ डिटेल्समा पाउनुहुनेछ। र यसको लागि चाहिँ आवेदन फारम चाहिँ कहाँ भर्ने भन्दाखेरि विश्वविद्यालयको आधिकारिक वेबसाइट यानि कि www.nou.edu.np/career गएर चाहिँ तपाईँहरूले डाउनलोड गर्नु त्यो फारम चाहिँ भर्न सक्नुहुनेछ। र त्यो फारम भरिसकेपछि त्यसलाई स्क्यान गरेर careernou@gmail.com careernou@gmail.com यो तपाईँले इमेल एड्रेस अनि यो वेबसाइट चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। साथै मैले यसलाई डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु। र आवेदनका लागि निम्नानुसारको आवेदन दस्तुर ग्लोबल बैंक आइएमई किर्तिपुर स्थित नेपाल खुला विश्वविद्यालयको चल्ती खाता नम्बर 0501010000 502मा जम्मा गरी सो भाउचरको स्क्यान कपी अनलाइन फारम भर्दा निर्दिष्ट गरिएको स्थानमा आवेदकले अनिवार्य रूपमा राख्नुपर्नेछ। यानि कि तपाईँहरूले चाहिँ अफिसियल वेबसाइट खुला विश्वविद्यालयको अफिसियल वेबसाइटमा गएर करियरमा गएर चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ त्यो फर्म। त्यो फर्म डाउनलोड गरिसकेपछि त्यसलाई आवश्यक प्रमाणपत्रसहित यानि कि डकुमेन्टसहित चाहिँ तपाईँहरूले careernou@gmail.com मा इमेल गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ जति पनि दस्तुर यहाँ चाहिँ भनिएको छ त्यो दस्तुर तपाईँले ग्लोबल आइएमई ब्याङ्क किर्तिपुरमा अवस्थित ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले जम्मा गर्नुपर्ने हुनेछ र त्यसको सकल भाउचर सम्पर्क मितिमा का दिन पेश गर्नुपर्नेछ है। तपाईँहरूले फर्म भर्दा अपनाउनु पर्ने सम्पूर्ण नियमहरू तपाईँले विश्वविद्यालयको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ आन्तरिक पनि छ र बाह्य पनि छ। आन्तरिकको बारेमा चाहिँ म भन्ने छैन। आउनुहोस् अब हामी हेर्नेछौँ खुलातर्फ कुन कुन पदमा शिक्षण सेवातर्फ प्राध्यापक यानि कि टिचर पदमा विभिन्न पदहरू चाहिँ खुलाइएको छ। आउनुहोस् कुन कुन सब्जेक्टको लागि कुन कुन पदहरू चाहिँ माग रहेको छ अब हामी हेर्नेछौँ। सेवा शिक्षण समूह सामाजिक शास्त्र तथा शिक्षा यानि कि सामाजिक शास्त्र तथा शिक्षातर्फ एक प्राध्यापकको माग रहेको छ र यसको न्यूनतम योग्यता भनेको सम्बन्धित विषय राजनीति शास्त्र, अर्थशास्त्र, समाजशास्त्र मिल्ने अन्तर विषयक विधा विषयमा विद्यावारिधि यानि कि तपाईँले चाहिँ पीएचडी गर्नु परेको हुनेछ यस पोजिसनको लागि। त्यस्तै एजुकेसन उपसमूहमा सामाजिक शास्त्र तथा शिक्षा समूहमा तपाईँले सम्बन्धित विषयमा शिक्षा पाठ्यक्रम तथा मूल्याङ्कन शिक्षा योजना विश्वविद्यालय लगायत शिक्षामा विद्या वारिधि गरेको हुनुपर्नेछ। त्यस्तै सूचना तथा प्रविधि प्राध्यापकमा सम्बन्धित विषयमा computer science, computer engineering, computer application विषयमा विद्यावारिधि, यसमा पनि तपाईँले पीएचडी गरेको हुनुपर्नेछ। सहप्राध्यापकमा व्यवस्थापनतर्फ माग रहेको छ भने सहप्राध्यापक कानुनतर्फ पनि अर्को एउटा माग रहेको छ। जियो इन्फर्मेटिक्समै सहप्राध्यापकमा माग रहेको छ र अङ्ग्रेजीको उपप्राध्यापकमा पनि माग रहेको छ। एजुकेसनल यी सम्पूर्ण पदहरूमा एजुकेसनल क्वालिफिकेसन भनेको चाहिँ विद्यावारिधि गरेको हुनु नै पर्नेछ। त्यस्तै अङ्ग्रेजीको उपप्राध्यापकमा चाहिँ तपाईँले स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी अङ्ग्रेजी विषयमा एमफिल उत्तीर्ण गरेको हुनुपर्नेछ भने उपप्राध्यापक समाजशास्त्रमा एकजना माग रहेको छ, जस अन्तर्गत तपाईले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी समाजशास्त्र विषयमा बी ग्रेड वा दोस्रो एमफिल उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै उपप्राध्यापकमै एकजना माग रहेको छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत, जसको लागि तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी विषयमा बी ग्रेड वा दोस्रो एमफिल गरेको हुनुपर्नेछ। त्यस्तै ई गभर्नेन्सको लागि उपप्राध्यापक पोजिसनमा एकजनाको माग रहेको छ, जस अन्तर्गत तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी ई गभर्नेन्स विषयमा बी ग्रेड वा दोस्रो एमफिल उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै जनस्वास्थ्य तथा स्वास्थ्य विज्ञान अन्तर्गत उपप्राध्यापकमा तपाईले जीव विज्ञान यानि कि बायोलोजिकल साइन्समा वा स्वास्थ्य विज्ञान विषयमा स्नातकोत्तर तह कम्तीमा बी ग्रेड द्वितीय श्रेणीमा उत्तीर्ण गरी स्वास्थ्य विज्ञान, वातावरणीय स्वास्थ्य, जनस्वास्थ्य विषयमा बी ग्रेड वा दोस्रो एमफिल उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै उपप्राध्यापक पदमै प्राकृतिक स्रोत तथा विकास अध्ययनतर्फ एकजनाको माग रहेको छ र यसको क्वालिफिकेसन बायोलोजिकल साइन्स, वन विज्ञान वा वातावरण विषयमा स्नातकोत्तर तहमा कम्तीमा बी ग्रेड वा द्वितीय श्रेणीमा प्राकृतिक स्रोतसँग सम्बन्धित विषय वा विज्ञानमा आधारित विषय अध्ययनको क्षेत्रमा कम्तीमा दोस्रो श्रेणी वा सो सरहमा एमफिल उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कानुनतर्फ उपप्राध्यापकको पनि माग रहिआएको छ भने यसको लागि चाहिँ तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी कानुन विषयमा बी ग्रेड वा दोस्रो श्रेणीमा एमफिल गरेको हुनुपर्नेछ। त्यस्तै कानुनतर्फै सहायक प्राध्यापकमा चाहिँ तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्नेछ, यानि कि मास्टर्स मात्रै गर्दा हुनेछ। र इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीतर्फ सहायक प्राध्यापकको लागि सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै ई गभर्नेन्सको सहायक प्राध्यापकमा तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गर्नुपर्ने हुनेछ, यानि कि मास्टर्स, त्यो पनि सेकेन्ड डिभिजनमा कम्तीमा पनि। सहायक प्राध्यापक वित्त व्यवस्थापनमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा पास गरेको हुनुपर्नेछ वित्तीय व्यवस्थापनतर्फ नै। त्यस्तै विकास अर्थशास्त्रतर्फ जुन सहायक प्राध्यापक पोजिसन रहेको छ यसको लागि पनि तपाईहरुले विकास अर्थशास्त्र विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा गरेको हुनुपर्नेछ। त्यस्तै व्यवस्थापनतर्फ सहायक प्राध्यापकको लागि पनि सम्बन्धित विषयमा मास्टर्स गरेको हुनुपर्नेछ र यसको पनि मिनिमम सेकेन्ड डिभिजन हुनुपर्ने नै छ। आम सञ्चार अध्ययनतर्फ भने सहायक प्राध्यापकमा चाहिँ तपाईहरुको माग रहेको छ र यसको लागि आम सञ्चार अध्ययन विषयमा स्नातकोत्तर तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै सूचना प्रविधि शिक्षा सहायक प्राध्यापक पदमा पनि माग रहेको छ, यसको लागि पनि तपाईहरुले सम्बन्धित विषयमा स्नातकोत्तर तह पुरा गरी कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरी वा सो सरहमा पास गरेको हुनुपर्नेछ। आउनुहोस् अब हामी प्रशासनतर्फ लाग्नेछौँ, जुन प्रशासनको भ्याकेन्सी रहेको छ। प्रशासनमा भने शाखा अधिकृतमा 3 जनाको माग रहेको छ र यसको लागि तपाईहरुले जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्रशासनकै आर्थिक प्रशासनतर्फ अधिकृत तृतीयमा चाहिँ लेखा अधिकृतको माग रहेको छ र यसको लागि एकजनाको मात्रै माग संख्या रहेको छ भने व्यवस्थापन विषयमा लेखाशास्त्र विषय लिई स्नातक तह यानि कि तपाईहरुले चाहिँ म्यानेजमेन्टमा अकाउन्ट लिएर तपाईहरुले ब्याचलर पास गरेको हुनुपर्नेछ। त्यस्तै प्राविधिक अधिकृत दुईजनाको माग रहेको छ र यसको लागि चाहिँ तपाईहरुले कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर साइन्स वा इन्फर्मेसन टेक्नोलोजी वा कम्प्युटर एप्लिकेसन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै पुस्तकालय अधिकृत यानि कि लाइब्रेरियनमा पनि माग रहेको छ र यसको चाहिँ क्वालिफिकेसन भनेको पुस्तकालय विज्ञानमा स्नातक तह दोस्रो श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्रशासनतर्फ नै कार्यालय प्रमुख सहायकमा 3 जनाको माग रहेको छ र यसको लागि चाहिँ तपाईहरुले प्रमाणपत्र तह उत्तीर्ण वा सो सरह चाहिँ हुनुपर्नेछ। त्यस्तै प्रशासनको आर्थिक प्रशासनतर्फ लेखा मुख्य सहायकमा 3 जनाको माग रहेको छ र यसको लागि भने तपाईहरुले व्यवस्थापन विषय वा अर्थशास्त्र विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राविधिक तर्फ प्रशासनमा प्राविधिक मुख्य सहायकको 2 जनाको माग रहेको छ र यसको लागि भने तपाईहरुले कम्प्युटर इन्जिनियरिङ विषय लिई कक्षा 12 उत्तीर्ण वा कक्षा 12 उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा इन्फर्मेसन टेक्नोलोजी विषयमा डिप्लोमा तह उत्तीर्ण वा सोसरह गरेको हुनुपर्नेछ। त्यस्तै अर्को पुस्तकालय मुख्य सहायक प्रशासनको प्राविधिकतर्फ माग रहेको छ र यसको लागि चाहिँ तपाईहरुले मिनिमम क्वालिफिकेसन भनेको प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र विश्वविद्यालयको पुस्तकालयको व्यवस्थापन तथा व्यवस्थापनमा कम्तीमा 6 महिनामा पुस्तकालय व्यवस्थापन डिप्लोमा वा सोसरहको संस्थागत तालिम प्राप्त भनेर चाहिँ रहेको छ। त्यस्तै प्रशासनमा कार्यालय सहायक 4 जनाको माग रहेको छ र यसको लागि भने तपाईहरुले एसएलसी उत्तीर्ण गरेको वा सोसरह चाहिँ पास गरेको हुनुपर्नेछ। र मैले अघि पनि भने अप्लाई गर्ने मेथड भनेको चाहिँ तपाईहरुले फर्म डाउनलोड गर्ने साइटबाट र त्यो फर्म डाउनलोड गरिसकेपछि आवश्यक डकुमेन्ट सहित त्यसलाई चाहिँ मेल गर्ने र साथसाथै भाउचर तपाईहरुले अथवा पे चाहिँ कहाँबाट गर्ने भन्दा ग्लोबल आइएमईमा रहेको किर्तिपुर शाखामा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खुला विश्वविद्यालयको आधिकारिक अकाउन्ट नम्बरमा चाहिँ तपाईहरुले दरखास्त पेश गर्नुपर्ने हुनेछ। र परीक्षा दस्तुर भने यस प्रकार रहेको छ, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। प्राध्यापकको लागि 3000, सहप्राध्यापकको लागि 2700, उपप्राध्यापकको लागि 2400, सहायक प्राध्यापकको लागि 2000, शाखा अधिकृत वा सोसरहको लागि 2000, कार्यालय प्रमुख सहायक वा सोसरहको लागि 1200, कार्यालय सहायक वा सोसरहको लागि 900, समावेशी शुल्क प्रति समावेशी अन्तर्गत चाहिँ तपाईहरुले 300 रुपियाँ दस्तुर चाहिँ बुझाउनु पर्ने हुन्छ। भन्दै यो विज्ञापनको भिडियो आज यहीँ समापन गर्न चाहे। यदि तपाईहरुलाई चाहिँ यस भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।